नमस्कार, म तपाईहरुलाई चाहिँ आज जापानको किराना पसल कन्भिनियन्ट स्टोर भन्छ यसलाई हैन, एकदमै सुविधा सम्पन्न किराना पसल हुन्छ। यसको तपाईलाई एउटा भिडियो म तपाईलाई देखाउन चाहन्छु हैन। म तपाईलाई भित्र लिएर जान्छु। अब म मेरो अपार्ट चाहिँ यता छ हैन, बस्ने चाहिँ यस्तो रहेको छ। भित्र चाहिँ फ्यामिली मार्ट भन्ने छ हैन, विभिन्न किसिमको तपाईको सामानहरू यसरी चाहिँ राखेको हुन्छ हैन। किराना पसल जस्तै हो, यहाँ सब कुराहरू पाउँछ तपाईको, लेडिज सामान, मेकअपको सामानहरू पनि हुन्छ यसरी। अब यसरी यहाँ बसेर पनि खाना चाहिँ मिल्छ हैन, तर अब कोरोनाले गर्दाखेरि यसरी सबै टुप्पो बनाएर राखेको छ, कोही पनि अब बसेर। अनि यसरी देख्नुहुन्छ यहाँ तपाईको फ्रिजभित्र चाहिँ यसरी पिउने पदार्थहरू चाहिँ यसरी राखेको हुन्छ हैन, चिसो हरेक टाइम। यसरी पानीहरू, जुसहरूदेखि लिएर सबै कुरो हुन्छ, एनर्जी ड्रिङ्कहरू पनि छ, सबै चिज यसरी एउटा कन्भिनियन्ट स्टोर भन्छ यसलाई चाहिँ तपाईँको हैन। हरेक कुराहरू चाहिँ पाउँछ यहाँ। तपाईँको बियरहरू हुन्छ, एकदमै सस्तो बियर तपाईँ देख्नुहुन्छ हैन। नर्मली एउटा क्यानको चाहिँ 217 रुपियाँ छ। हाम्रो नेपालमा एउटा बियरको तपाईँको 400, 300, 500 पर्न सक्छ हैन। यहाँ चाहिँ यस्तै सस्तो हुन्छ बियरहरू। विभिन्न किसिमको बियरहरू छ, तपाईँ देख्नुहुन्छ। यसरी वाइनहरू, हार्ड ड्रिङ्क्सहरू पनि यसरी राखेको हुन्छ हैन, तपाईँ देख्न सक्नुहुन्छ। विभिन्न किसिमको हार्ड ड्रिङ्क्सहरू छ, एकदम सस्तो सस्तो पनि पाउँछ तपाईँको। यो नेपालमा साह्रै महँगो पर्छ हेर्नुहोस् यो। तर यो के अब यो कन्भिनियन्स स्टोर हो, यहाँ अलिकति फेसिलिटी बढी भन्ने भएको हुनाले अलिक महँगो र अलिकति नौ किराना पसल मात्रै भएको हुनाले चाहिँ केही सामानहरू अन्य सुपर मार्केटको हकमा चाहिँ महँगो नै हुन्छ हैन। 24 आवर बन्द हुँदैन, त्यही हुनाले यहाँ अलिकति सामानहरू महँगो नै हुन्छ अन्य ठाउँभन्दा, देख्नुहुन्छ। अब यसरी चिप्सहरू सबै कुरो हुन्छ, यस हरेक कुराहरू पाउँछ यहाँ चाहिँ, देख्नुहुन्छ तपाईँले। यसरी चाहिँ पानीहरू पनि राखेको हुन्छ। अब तपाईँको पुरा दृश्य देखाउँदाखेरि चाहिँ यस्तो किसिमको छ हैन। जापानको फेमस खानेकुरा एउटा रामेन भन्ने हुन्छ हैन। रामेन चाहिँ यस्तो हुन्छ हैन, कप रामेन भन्ने हुन्छ। अनि यसरी चाहिँ उसमा राखेको रामेन भन्ने हुन्छ हैन। अब यसरी अघि अब सब रामेन फास्ट फुड यसरी चाहिँ जतिखेर पनि हामी सजिलो तरिकाले तातो पानी हाल्यो भने चाहिँ मजाले खान सकिन्छ। म तपाईँलाई तातो पानी खाने भाँडो पनि देखाउँछु। यहाँ चाहिँ छ है, हो यसरी चाहिँ राखिदिएको हुन्छ। यो भाँडोबाट चाहिँ तपाईँको तातो पानी आउँछ, तातो पानी हाल्यो एकैछिनमा 3 मिनटमै तपाईँको खाना एकदमै तयार हुन्छ। यो चाहिँ तपाईँको फोटोकपी गर्ने मेसिन हो हैन। यहाँ चाहिँ तपाईँले चाहिँ फोटोकपी गर्ने विभिन्न किसिमको प्रिन्टहरू गर्न सक्नुहुन्छ। यसरी चाहिँ पैसा चाहिँ यहाँबाट हाल्ने, अब 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ जति हुन्छ लाग्छ हैन। तपाईँको एउटा कन्भिनियन्स स्टोर किराना पसलमा तपाईँको सबै कुरो हुन्छ यहाँ। तपाईँको यो चाहिँ तपाईँको यहाँको टिकटहरू, तपाईँको प्लेन टिकट, अन्य विभिन्न किसिमको सम्पूर्ण किसिमको चाहिँ तपाईँ गर्न सक्नुहुन्छ हैन। अनि तपाईँको बिल तिर्ने भयो, बत्तीको बिल, अन्य किसिमकोहरू हुन्छ हैन। अब इन्सुरेन्स, ट्याक्सहरू सबै चाहिँ तपाईँको यो बिचबाट तपाईँको प्रिन्ट निकाल्छ यहाँबाट चाहिँ। त्यसपछि काउन्टरमा गएर दिएपछि हुन्छ। तपाईँको एटिएमहरू पनि हरेक कन्भिनियन्स, हरेक किराना पसलमा एटिएम हुन्छ तपाईँको। यसरी 24 आवर नै चल्छ यहाँको एटिएम। एकदमै सुविधा सम्पन्न किराना पसल। त्यही भएर अलिकति यहाँ सामानहरू हुन्छ, कार्डहरू तपाईँको गुगल पेहरू भयो होइन, एमाजोन कार्डहरू, सबै कार्डहरू पनि सबै राखेको हुन्छ। यसरी किताबहरू तपाईँहरू पढ्न, किताब किन्न भोलि चाहनुहुन्छ भने यसरी चाहिँ राखिदिएको हुन्छ सबै कुरोहरू। एउटा किराना पसल तर हरेक किसिमको सुविधा चाहिँ पाइन्छ। यसरी यहाँ पनि राखेको छ, सबै आइसक्रिमहरू नै हो यो। यो चाहिँ खानेकुराको स्टोर हो होइन। यहाँ तपाईँको दुधहरू अनि सबै राखेको छ, दुध दहीहरू भयो। यसरी अब परिकारहरू विभिन्न किसिमका छन् यहाँ। खानेकुराको स्टोर हो चाहिँ। यसरी तपाईँको राति चाहिँ जतिखेर तपाईँलाई भोक लाग्छ त्यतिखेर चाहिँ आएर चाहिँ त्यसपछि यसरी चाहिँ खान सकिन्छ।
यसरी चाहिँ राखिदिएको हुन्छ होइन। जस्तो अब यसरी तपाईँको चाउमिन जस्तोहरू खानेकुराहरू सबै कुरोहरू हुन्छ यहाँ। जस्तो अब यस्तो चाहिँ अब राति जतिखेर तपाईँलाई जस्तै जापानमा खानै पकाउनु पर्दैन, यसरी राखिदिएको हुन्छ खानेकुराहरू, तपाईँ खान सक्नुहुन्छ होइन। यसरी हेर्दाखेरि तपाईँको सबै अब स्यान्डविचहरू छ, हरेक किसिमको चिजहरू पाउँछ तपाईँको। जापानमा ओनिगिरी भन्ने हुन्छ, यो चाहिँ तपाईँको भातको डल्लो भित्र भात हुन्छ यो चाहिँ होइन। यसरी पाउँछ भातको डल्लोलाई तपाईँको कति पर्छ एउटा 235 रुपियाँ भनेपछि। यसरी चाहिँ भातहरू हुन्छ नि। यसलाई यो चाहिँ तपाईँको बेन्तो भन्ने हुन्छ, जापानमा फेमस हुन्छ एउटा बेन्तो। तपाईँ कामबाट जतिखेर फर्के पनि यसरी चाहिँ 24 आवर तपाईँले खान सक्नुहुन्छ। बेन्तो यसरी मासु चाहिँ राखेको छ होइन। यो चाहिँ बेन्तो हो। जस्तो हामी चाहिँ राति 12 बजे 1 बजे कामबाट आउँछौँ, यस्तै यस्तै अब कसले खाना पकाउनु जाँगर हुँदैन, यसले आउने यसरी किन्ने खानेहरू हुन्छ होइन। यो चाहिँ एउटा खानेकुराहरूको स्टोर यसरी चाहिँ छुट्टै राखेको हुन्छ। छुट्टै जतिखेर तपाईँले यहीँ तताइदिन्छ, लग्ने खाने। यसलाई बेन्तो भन्छ, जापानको फेमस लन्च बक्स भन्छ यसलाई चाहिँ बेन्तो होइन। यसरी चाहिँ राखिदिएको हुन्छ। यो चाहिँ आइसक्रिमको हो होइन। यहाँ यसरी चाहिँ तपाईँको 24 आवर यसरी आइसक्रिमहरू यसरी राखेको, तपाईँले जुनसुकै जे पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँ खोलेर आफूलाई मनपर्ने आइसक्रिमहरू होइन लिन सकिन्छ। यसरी 24 आवर नै खुल्ला हुन्छ एकदमै। यो आइसक्रिमको ठाउँ हो होइन। यसरी यहाँ पनि राखेको छ, सबै आइसक्रिमहरू नै हो यो। कन्भिनियन्स स्टोर किराना पसलको पुरा दृश्य देखाउँछु तपाईँलाई होइन। यस्तो चाहिँ हुन्छ होइन। एउटा किराना पसल चाहिँ यति सुविधा छ। ऊ पारि चाहिँ काउन्टर छ होइन, यस्तो हुन्छ। अब तपाईँहरूलाई म काउन्टरतिर लान्छु होइन। अब मैले यसरी चाहिँ काउन्टर यसरी चाहिँ हुन्छ होइन। तपाईँलाई अर्को फ्ल्याटमा देखाउनु बिर्सेको, त्यो कफीहरू तपाईँले खानु चाहिँ आफै बनाएर यहाँ कपहरू हुन्छ, यसरी चाहिँ आफै चाहिँ खान सकिन्छ मजाले बनाएर, जतिखेर पनि तातो चिसो जस्तो कफी चाहिन्छ त्यस्तै किसिमको चाहिँ बनाएर खान सक्नुहुन्छ। चाहिँ काउन्टर हो होइन। अब तपाईँको काउन्टरमा चाहिँ यसरी चाहिँ हुन्छ, स्टाफहरू यसरी राखेको हुन्छ। एकदमै हम्बल तरिकाले चाहिँ तपाईँको रेस्पेक्टफुल्ली हुन्छ यिनीहरू। यसरी चाहिँ लाइनमा लाग्नुहुन्छ, म चाहिँ लाइनमा उभिएको छु होइन। तर त्यहाँ पनि एकजना काउन्टर बनाएको छ, एकदमै मान्छे बिताएको आए होइन, सामान बिक्री भएको भए एउटाले धेरै सामानहरू लान्छ कि सामान्य नर्मल किराना पसलमा पनि होइन।